परबाट चाहिँ यता चाहिँ हाम्रो लम्बाइ चाहिँ यसको 150 मिटरभन्दा ज्यादा होला है पल्लो छेउसम्म। Hello everyone, welcome back to my YouTube channel. र तपाईँहरूलाई स्वागत छ कि साथीहरू आज मेरो न्यू भ्लगमा। र आज चाहिँ म चाहिँ आजको मेरो दिनको काम भनेको साथीहरू म यहाँनिर चाहिँ बारी जोत्नुपर्ने हुन्छ साथीहरू। र अहिले चाहिँ म चाहिँ बारी जोत्नलाई चाहिँ गोरु घसाउन जाँदैछु कि साथीहरू। र के गर्नु, गाउँले जीवन यस्तै हो साथीहरू, बाङ्गो टोपी लाउने हो, कपडा च्यात्तेको लाउने हो, काम गर्ने हो साथीहरू। र बबाले आज चाहिँ काम गर्ने मेरो योजना बारी जोत्ने छु साथीहरू। बारी जोत्नलाई गोरुलाई चाहिँ घाँस लाउनु पर्ने हुन्छ क्या, टन्न अघाएर चाहिँ जोत्नुपर्ने हुन्छ है। र मैले घाँस अलरेडी ल्याइसकेको छु, घाँसहरू चाहिँ बाँसको घाँस र यहाँनिर गगुनहरू ल्याइसकेको छु गाई चाहिँ। अनि यो गोरुहरूलाई चाहिँ लाउनु पर्ने हुन्छ कि यसो साथीहरू, बबाल छ है। र यहाँनिर गाई गोरुहरू चाहिँ यता बाँधिराखेको देख्न सक्नुहुन्छ कि साथीहरू। गोरुहरू चाहिँ यता छ कि, यो चाहिँ फटा बदमास गोरुहरू भन्दा नि ज्ञानीहरू छ कि साथीहरू। यता पनि छ है हाम्रो डनहरू। यसरी राख्नुपर्ने हुन्छ कि हाम्रो चाहिँ गोठ है साथीहरू। र यो साँडेहरूलाई चाहिँ यसरी दिनुपर्ने हुन्छ घाँस है। अनि यसरी यिनीहरूलाई मात्रै घाँस चाहिँ किन लाउनुपर्छ भने साथीहरू है, यिनीहरूलाई चाहिँ भरे दिनभरि जोत्नुपर्ने हुन्छ नि त होइन र। अनि यिनीहरूको चाहिँ भरे बिहान बच्चा आल्सी खानु भएन, दिनभरि हलो तनाउनुपर्छ नि साथीहरू। त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ बब्बाले अनि अहिले घाँस दिएर घाँस खोले दिएर चाहिँ पक्कासँगले टक्कसँगले जोत्नुपर्ने हुन्छ कि साथीहरू। र यो चाहिँ अहिले हलुड भन्छौँ कि साथीहरू यसलाई चाहिँ। यसलाई गाउँले जीवन यस्तै हो साथीहरू है। र यो बारीमा चाहिँ हामी यसरी किन बाँध्छौँ थाहा छ साथीहरू, यो चाहिँ मल बनाउनु पर्ने हुन्छ नि त। यहाँ नि यो चाहिँ यसको पसिनै आएछ, आइज ल, यसको पसिनै आएछ साथीहरू, पसिनासरी भइन्जेल गरिरहेछ। र हाम्रो यहाँ सानो पुकुली छ, आइज। यो चाहिँ माउको दुध खान्छ है, यसको माउ चाहिँ यो हो साथीहरू। फेरि यसले ब्याइसकेको छ, यो पुकुली चाहिँ यत्रो भइसकेको छ है। र यो पुकुली चाहिँ अहिले हेर न हेर साथीहरू, बबाल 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 काम गर्नुपर्ने हुन्छ कि। अब काम नगरी त होइन, जुनै ठाउँ जुनै फिल्डमा पनि हामीले काम दुःख गर्नुपर्ने हुन्छ कि साथीहरू। र हरेक कामहरू सुख चाहिँ हुँदैन है। र बब्बाल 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 हामी चाहिँ काम गर्नलाई चाहिँ म चाहिँ रेडी हुँदैछु कि। र मेरो आजको ड्युटी भनेको चाहिँ यहाँ बारीमा जोत्नुपर्ने हुन्छ, गोरु घसाइराखेको छु है, घाँस जोताएर। यस्तै गाउँले जीवन साथीहरू दुःख छ है। र हरेक कुरामा दुःख मान्नु हुँदैन, हामीले दुःख नगरी सुख पाइँदैन भन्छ है साथीहरू। बब्बाल छ। र आज चाहिँ म पुरै बब्बाल गोरु जोत्नेछु है। यो चाहिँ खोले दिनुपर्ने हुन्छ कि गोरुलाई। अनि मैले खोले बनाउनलाई रेडी बनाउनलाई चाहिँ मैले गरिराखेको छु। यो चाहिँ हाम्रो र यो गोरुहरूलाई चाहिँ मैले खोले रेडी गरिसकेँ है साथीहरू। यसलाई ला खा खोले दिनुपर्ने हुन्छ। खोले दिइसकेपछि चाहिँ अनि गुटुङ टुङ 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 जोत्नुपर्छ। उफ खा खा खा। यिनीहरूलाई चाहिँ मैले दिँदैछु। त नलम्की एकछिन नलम्की। यो चाहिँ अलिक लुते छ क्या, यो लुते चाहिँ अलिक सक्दैन र यसलाई चाहिँ नजोत्ने हो। रेडी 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 हुँदैछ है हाम्रो केटाहरू चाहिँ बबाल। यसले चाहिँ कति फास्ट खाइसक्यो। अब जोत्न जानुपर्छ केटाहरू बबाल। ल हिँड्नु केटाहरू अब। ए लाउरेहरू ल उधो। लाउरेहरू चाहिँ पुरा आज अब हिँड है छिटो हिँड, उधो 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 छिटो काम गर्ने हिँड्न केटा हो उधो। ल यिनीहरूलाई चाहिँ मैले नारिसकेँ साथीहरू। यहाँ हलो छ यसलाई। ओ ल रेडी भयो। ओहो यिनीहरूलाई रेडी बनाइसकेँ है, नारेर गुडुडु जोत्नुपर्ने हुन्छ साथीहरू। यो बाँझो भुन्टेहरू बबाल जोतिरहेछ साथीहरू। है ओइ गधाहरू। र साथीहरू बबाल जोताइ छ, जोताइ बबाल जोताइ छ है।
उहाँ पर चाहिँ आमा आउनुहुँदैछ आलु टिप्दै। ओहो, आलु फलेछ यत्रो। होरी होरी गुम होरी गुम उधो उभा आइज थु है उधो उ हेट कुद कुद केटा हो कुद उधो कुद है उधो। यो बदमासहरू त बाँझो जोताइमा बबाल छ साथीहरूको चाहिँ। उधो हो आलु टिप्नुपर्ने हुन्छ। र साथीहरू बबाल जोतेर माथि निकालिसक्यो है। र यता टन्नै छ, यता परदेखि आमा चाहिँ आलु टिपेर आउँदैछ, पोटेटो। ओ my God, यो चाहिँ फेरि 200 रुपियाँ पाथीको साथीहरू हाम्रो आलु। बबाल जोताइ भइरहेछ साथीहरू, बबाल है। यो चाहिँ परदेखि ओर पर ओर पर ओर पर चाहिँ गर्नुपर्ने हुन्छ क्या बबाल, ओर पर ओर पर। अनि टक्कसँगले चाहिँ यसरी गर्नुहुन्छ र आलु टिप्नुपर्ने हुन्छ। र अहिले म बिसाइरहेको छु, अलिक आमा ढिलो आउँछ कि ह ह ह गर्दा चाहिँ अडिन्छ यो। ल हाम्रो सम्राटहरू चाहिँ यहाँनिर पुरा है, हाम्रो बहादुरहरू चाहिँ यहाँनिर बसिरहेको छ, अलिअलि गलेर पनि राख्छ, अहिले एकछिन बिसाउनु पऱ्यो है। र यत्रो बबाल जोतेर आइसक्यो। र यसको लम्बाइ चाहिँ हेर्ने भने हाम्रो त्यस्तै होला, झन्डै डेढ परबाट चाहिँ यता चाहिँ हाम्रो लम्बाइ चाहिँ यसको 150 मिटरभन्दा ज्यादा होला है पल्लो छेउसम्म। र यता जोतिसक्यो र ओहोर दोहोर ओहोर दोहोर ओहोर दोहोर ओहोर दोहोर गरेर चाहिँ जोतिसक्नुपर्ने हुन्छ साथीहरू। उफ, बबालै छ, चाहिँ धेरै जोतिसक्यो है साथीहरू। हामीले चाहिँ बबाल हैट। र रात पर्दै पर्दै जाँदैछ, आधा दिन भइसक्यो। यत्रो परदेखि ओर परदेखि ओर गर्दै गर्दै हामीले चाहिँ लास्ट फाइनल फाइनल लाँदैछौँ है। उदैछ यस्तै हो साथीहरू, गाह्रो छ खेती किसान गर्नुलाई पनि गाह्रो छ। र यो चाहिँ एक बाँझो जोताइ हो, यो कडा छ है काम गराइ, के गर्नु, सुख नगरी दुःख नगरी सुख मिल्दैन भन्छ। है सम्राटहरू, यो बदमासको राजाहरू हैट काम गराइ चाहिँ यस्तो छ साथीहरू, जोताइ साथीहरू बबाल जोतेर लास्ट लास्ट बनाइसक्यो यो हाम्रो सम्राट। यो डनकाजीहरू पनि बम भएर पुरै गलेर रिसाइरहेछ है पुरै। आमामामा, मान्छे भएदेखि यति बेला है जुधिसक्थ्यो होला, धेर काम गराइस् भनेर। र फाइनली सकिन आँट्यो साथीहरू। र यत्रो बबाल बबाल जोतेर यताबाट चाहिँ यताबाट यत्रो निक्लिसक्यो र फाइनली बबालै काम गरियो। र के गर्नु साथीहरू, यस्तै छ। हेर यसको लम्बाइ चाहिँ दूरी हेर्ने भने चाहिँ, नाप्ने हो भने चाहिँ साथीहरू मिटरमा चाहिँ म्याक्सिमम् 100 मिटर 150 मिटरभन्दा पनि ज्यादा होला है। ऊ परदेखि हो र ओहोर दोहोर ओहोर दोहोर गर्दै हामीले चाहिँ फाइनली धेरै जोतेर सकिसक्यौँ र अलिअलि छ बाँकी है। र यो पनि अब सकिँदैन कि भन्ने चाहिँ आँटो र यिनीहरूलाई चाहिँ अब छुट्टी गर्नु पर्ला जस्तो छ। र यता आलु पनि टिप्नुपर्ने हुन्छ क्या बबाल साथीहरू, अनि के गर्नु गाह्रो छ। र यहाँ हाम्रो डनकाजीहरू चाहिँ यो सम्राटहरू चाहिँ पुरै रिसाएको छ जस्तो छ है, गलेर भोक पनि लाग्यो होला, यी भुँडी पनि झरिसक्यो। वेट डनकाजीहरू पुरै गलेर लोत भयो है, भोक पनि लागिसकेछ। हामीले यत्रो जोतेर आइसक्यौँ र साथीहरू रात पर्दैछ है। हाम्रो डनकाजीहरू पनि बिसाइरहेछ र हामीले चाहिँ धेरै अब एकछिन गरेर चाहिँ अब हामी छुट्टी गर्नुपर्ने हुन्छ, नभए यो बम भइसक्यो रिसाएर है, यिनीहरू बम भइसक्यो रिसाएर, तर रिसाउँदैन है, ज्ञानी नै छ। अहिले घाँस खानु दिन्छु टन्नसँगले जोतिसक्यो साथीहरू बबाल है। र के गर्नु यस्तै हो दाउदी जीवन त साथीहरू, हलो जोतेरै जाला जस्तो छ है। ल हिँड हिँड है केटा हो, छुट्टी गर्ने बेला भयो। अनि मिठो मिठो घाँस खाने। र साथीहरू फाइनली बबाल धेरै नै जोतिसक्यौँ है। उता र धेरै जोतिसक्यौँ। अब हामी चाहिँ फाइनली अब यिनीहरूलाई छुट्टी गर्नुपर्ने हुन्छ है। यिनीहरू पनि लोथ भइसक्यो, खाजा पनि खुवाएको छैन। उतै उतै झर है बदमासहरू हेर उता। छुट्टी गर्ने बेला भइसक्यो साथीहरू। जा हो गर्दा चाहिँ बस्छ क्या यिनीहरू। अब यिनीहरूलाई छुट्टी, ल छुट्टी भयो केटा हो, ल छुट्टी हुन्छ अब तिमीहरूको। उता बस है हो, ल छुट्टी भयो छुट्टी। अब मजाले खाने घाँस चरेर हो। अब ल छुट्टी भयो केटा हो, ल जा। ओह र साथीहरू आज चाहिँ जोत्ने काम चाहिँ यति नै है, आज सकिसकेको छ। अब भोलितिर पर्सितिर जोतिराख्नुपर्ने हुन्छ, यसको फिक्स आजै सकिन्छ भन्ने कुरा छैन है। र यो चाहिँ बब्बाल पिँडालु निक्लेछ साथीहरू, घाम डुबिसक्यो, रात परिसक्यो है साथीहरू। र यस्तै यस्तै हो। र हामी चाहिँ नेक्स्ट भिडियोतिर भेट्नेछौँ साथीहरू।